केही दिनमा गृहमन्त्रालयमा सुधनको इन्ट्री हुँदै आरोप पुष्टि हुने आधार देखिएन। अन्ततः सुधन गुरुङका समर्थकहरूका लागि खुसीको समाचार आएको छ। यो समाचार सुनेपछि सुधनलाई गृहमन्त्री भएको हेर्न चाहनेहरूको मन शान्त हुनेछ। आज सुधन गुरुङ गृहमन्त्रीबाट बाहिरिएको ठिक एक महिना एक दिन भयो, तर अबको हप्ता दिनभित्रै फेरि सुधन गृहमन्त्रालयमा फर्किने निश्चित जस्तै भएको छ। बिचौलिया दीपक भट्टसँग साँठगाँठ गरेको आरोप लागेपछि वैशाख 9 गते सुधनले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसयता गृहमन्त्रालय प्रधानमन्त्री आफैले राखेका छन्। बालेन सरकारले उक्त आरोपमाथि छानबिन गर्नका लागि उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युत मणि न्यौपाने सदस्य रहेको 3 सदस्यीय समिति गठन गरेको थियो। उक्त समितिले अनुसन्धान गर्दा छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा आरोप पुष्टि हुने आधार नदेखिएपछि प्रधानमन्त्री बालेनले गुरुङलाई पूर्ववत जिम्मेवारीमा फर्काउने भएका हुन्। अबको केही दिनमा गृहमन्त्रीमा सुधनको शपथ हुनेछ। गृहमन्त्री बन्दा सुधनले रफ्तारमा काम गरेका थिए। उनको कार्य सम्पादन हेर्दा बालेनका अर्थमन्त्री भन्दा नम्बर 1 थियो। फिल्डमै खटिएर काम गर्ने, ठाउँको ठाउँ नतिजा देखाएर काम गर्ने उनको शैलीले आम नागरिक खुसी भएका थिए। त्यसैले अधिकांशले सुधनलाई फेरि गृहमन्त्री भएको हेर्न चाहेका थिए। अन्ततः सुधनका समर्थकको कामना पुरा हुने भएको छ। सुधन पनि गृहमन्त्रालय फर्कन आतुर छन्। सुधन पुनः गृहमन्त्री बन्न लागेको तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।